नमस्कार दर्शकवृन्द, तपाईहरु हाम्रो YouTube channel digital entertainment hub हेर्दै हुनुहुन्छ। हामी नेपाली पुँजी बजारका विभिन्न जानकारीहरू पस्कने गर्छौं। आशा छ तपाईहरुलाई हामीले तयार गरेका विभिन्न सामग्रीबाट विभिन्न सहयोग पुग्नेछ। आज हामी तपाईहरुलाई नेपाल क्लियरिङ हाउस NCHL ले ल्याएको कनेक्ट IPS मा खाता खोलेर विद्युतीय माध्यमबाट कसरी भुक्तान दिने भन्ने बारेमा जानकारी दिनेछौं। हाम्रो युट्युब च्यानल डिजिटल इन्टरटेनमेन्ट हबलाई सब्स्क्राइब र हाम्रा भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गरिदिन नभुल्नुहोला। कनेक्ट IPS मा खाता खोल्नका लागि सर्वप्रथम यहाँले आफ्नो PC अथवा मोबाइलमा रहेको ब्राउजर ओपन गर्नुहोस् र ब्राउजर ओपन गरिसकेपछि connectips.com type गर्नुहोस्। हामीले ब्राउजरमा connectips.com type गरिसकेपछि कनेक्ट IPS को होम पेज खुल्छ र त्यो होम पेजमा how to works, members bank र बिलर्स जस्ता आइकनहरू देख्न सक्छौँ। How to वर्क्समा क्लिक गरौँ। हामीले how to वर्क्समा क्लिक गरिसकेपछि कनेक्ट IPS खाता खोलेर कसरी प्रयोग गर्ने र कनेक्ट IPS खाता मार्फत कसरी फन्ड ट्रान्सफर गर्ने भन्ने बारेमा यहाँबाट जानकारी लिन सक्छौँ। त्यसैगरी अर्को आइकन मेम्बर्स ब्याङ्क, भ्यू अल। हामीले मेम्बर्स ब्याङ्कमा क्लिक गरिसकेपछि नेपालमा रहेका 28वटा वाणिज्य ब्याङ्कहरूमध्ये कुन कुन ब्याङ्कहरू कनेक्ट IPS मा आबद्ध भइसकेका छन् भन्ने बारेमा देख्न सक्छौँ। जस्तै bank of Kathmandu, Century Commercial Bank, Citizen Bank, Civil Bank, Kumari Bank, Janata Bank, Global IME Bank, Everest Bank, Laxmi Bank, Machhapuchhre Bank, Mega Bank, NCC Bank, NMB Bank, Nepal Bank Limited, Nepal Bangladesh Bank, NIC Asia Bank, Prabhu Bank, Prime Commercial Bank, Siddhartha Bank र सनराइज ब्याङ्क गरी 20वटा कमर्सियल ब्याङ्कहरू कनेक्ट IPS मा आबद्ध भइसकेका छन् भने नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास bank, Standard Chartered Bank, Nepal SBI Bank, Himalayan Bank, Nabil Bank र सानिमा ब्याङ्क गरी 8वटा वाणिज्य ब्याङ्कहरू कनेक्ट IPS मा आबद्ध हुने क्रममा छन्। यसैगरी नेपालमा रहेका राष्ट्रिय स्तरका 11वटा विकास ब्याङ्क सहित 15वटा विकास ब्याङ्कहरू कनेक्ट IPS मा आबद्ध भइसकेका छन् भने ICFC finance limited र मञ्जुश्री फाइनेन्स गरी दुईवटा फाइनेन्स कम्पनीहरू कनेक्ट IPS मा आबद्ध भइसकेका छन् भने अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरू कनेक्ट IPS मा आबद्ध हुने क्रममा रहेका छन्। त्यसैगरी अर्को आइकन बिलर्समा क्लिक गरौँ, भ्यू अल। हामीले बिलर्समा क्लिक गरिसकेपछि गभर्मेन्टल इन्स्टिट्युसनहरू हामीले देख्न सक्छौँ, जस्तै महालेखा नियन्त्रण कार्यालय, आन्तरिक राजस्व विभाग र लोकसेवा आयोग हामीले देख्न सक्छौँ। यी निकायहरूमा हामीले कनेक्ट IPS मार्फत फन्ड ट्रान्सफर अथवा फन्डलाई हामीले पठाउन सक्छौँ। जस्तै हामी लोकसेवा आयोगको तयारी गर्दैछौँ र हामीले लोकसेवाको बिल हामीले पेमेन्ट गर्नु पर्यो भने कनेक्ट IPS खाता मार्फत पनि हामीले पेमेन्ट गर्न सक्छौँ। त्यसैगरी कमर्सियल बिलर्समा Dish Home, mytrip2nepal.com, Khalti, IME Pay जस्ता कमर्सियल बिलर्सहरूमा पनि हामीले कनेक्ट IPS मार्फत फन्ड ट्रान्सफर गर्न सक्छौँ। यसैगरी नेपालमा सञ्चालनमा रहेका 50वटा ब्रोकरहरूमध्ये 15वटा ब्रोकरहरू कनेक्ट IPS मा आबद्ध भइसकेका छन् भने बाँकी ब्रोकरहरू कनेक्ट IPS मा आबद्ध हुने क्रममा रहेका छन्। यसपछि हामी साइन इन बटनमा क्लिक गर्नुभयो भने यदि तपाईहरू कनेक्ट IPS को अलरेडी युजर्स हुनुहुन्छ र तपाईहरूसँग कनेक्ट IPS को खाता छ भने साइन इनमा क्लिक गरेर तपाईहरूले आफ्नो कारोबार गर्न सक्नुहुन्छ भने यदि तपाईहरू कनेक्ट IPS को नयाँ युजर्स हुनुहुन्छ अथवा तपाईहरू कनेक्ट IPS मा खाता खोल्दै हुनुहुन्छ भने साइन अप बटनमा क्लिक गर्नुहोस्। हामीले साइन अप बटनमा क्लिक गरिसकेपछि हामीले तीनवटा स्टेप देख्न सक्छौँ। स्टेप 1 मा क्रिएट युजर्स, स्टेप 2 मा लिङ्क ब्याङ्क एकाउन्ट र स्टेप 3 मा verify link account by bank. र स्टेप 1 मा रजिस्टर। हामीले आफ्नो फर्स्ट नेम टाइप गरौँ, last name, mobile number, तपाईहरुले प्रयोग गर्नुहुने इमेल आइडी, तपाईहरुको डेट अफ बर्थ, हामीले डेट अफ बर्थ क्लिक अथवा टाइप गरिसकेपछि तपाईहरुले कनेक्ट आइपिएसमा युजर नेम राख्नुपर्ने हुन्छ। आफूलाई प्रिफर युजर नेम तपाईले कनेक्ट आइपिएसमा राख्न सक्नुहुनेछ। हामीले युजर नेम राखिसकेपछि पासवर्ड राख्नुपर्ने हुन्छ र पासवर्ड राख्दाखेरि तपाईहरुले मिनिमम 8वटा क्यारेक्टर भएको पासवर्ड राख्न सक्नुहुन्छ भने त्यसमा एउटा अल्फाबेटको अप्पर केस, एउटा नम्बर र एउटा स्पेसल क्यारेक्टर, स्पेसल क्यारेक्टरमा जस्तै एट the rate, underscore जस्ता क्यारेक्टरहरू प्रयोग गर्नुपर्ने हुन्छ। पासवर्डलाई कन्फर्म गरौँ। हामीले पासवर्डलाई कन्फर्म गरिसकेपछि हामीले यहाँ 5वटा चित्र देख्न सक्छौँ र त्यो 5वटा चित्रमध्ये यहाँले कुनै एउटा चित्रलाई चुज गरेर तपाईले यो बक्समा त्यो चित्रको नाम लेख्नुपर्ने हुन्छ। हामीले सेलेक्ट पिक्चरको नाम लेखिसकेपछि तपाईलाई यहाँ 5वटा सेक्युरिटी क्वेसन सोधेको हुन्छ र त्यो 5वटा सेक्युरिटी क्वेसनमध्ये यहाँलाई कुन उपयुक्त हुन्छ त्यो उपयुक्त लाग्ने क्वेसन तपाईले चुज गरेर एन्सर दिनुपर्ने हुन्छ। हामीले 3वटा क्वेसनको एन्सर दिइसकेपछि हामीलाई यहाँ क्याप्चा दिएको हुन्छ र त्यो क्याप्चालाई यो बक्समा टाइप गर्नुहोस्। यहाँ क्याप्चामा जे लेखेको छ अथवा जे देख्न सक्नुहुन्छ त्यसलाई यो बक्समा टाइप गर्नुहोस् र क्याप्चालाई टाइप गरिसकेपछि यहाँ तल एउटा बक्स दिएको हुन्छ, I have read and agree with the term and condition, यसमा तपाईले क्लिक गर्नुहोस्। त्यसपछि यहाँ दुईटा आइकन रजिस्टर र ब्याक देख्न सक्नुहुन्छ। यदि तपाईहरुको सम्पूर्ण विवरण ठिक छ भने रजिस्टरमा क्लिक गर्नुहोस् र कुनै विवरण सच्याउनु पर्ने छ भने तपाईहरु ब्याक बटनमा क्लिक गरेर विवरण सच्याउन सक्नुहुन्छ। यदि तपाईहरुको माथि भरेको विवरण ठिक छ भने रजिस्टर बटनमा क्लिक गर्नुहोस्। कनेक्ट आइपिएसले भने बमोजिमका विवरण भएर रजिस्टर बटनमा क्लिक गरिसकेपछि यदि यहाँहरूको सम्पूर्ण विवरण ठिक छ भने तपाईहरुको कनेक्ट आइपिएसमा खाता खुल्छ र खाता खोलिसकेपछि साइन इन बटनमा क्लिक गर्नुहोस्। साइन इन बटनमा क्लिक गरिसकेपछि यहाँले आफ्नो युजर नेम टाइप गर्नुहोस्। युजर नेम टाइप गरिसकेपछि यहाँलाई एउटा क्याप्चा दिएको हुन्छ र त्यो क्याप्चालाई यो बक्समा टाइप गर्नुहोस्। क्याप्चालाई बक्समा टाइप गरिसकेपछि साइन इन बटनमा क्लिक गर्नुहोस्। हामीले साइन इन बटनमा क्लिक गरिसकेपछि पासवर्ड टाइप गर्नुपर्ने हुन्छ। हामीले पासवर्ड टाइप गरिसकेपछि सबमिट बटनमा क्लिक गरौँ। कनेक्ट आइपिएसको युजरनेम र पासवर्ड टाइप गरेर सबमिट बटनमा क्लिक गरिसकेपछि यहाँहरूको अकाउन्ट खुल्छ र अकाउन्ट खोलिसकेपछि यहाँले अकाउन्टभित्र विभिन्न आइकनहरू देख्न सक्नुहुन्छ, जस्तै dashboard, bank account, transfer to, creditors, government payment, favourite list, list transaction र एडिट प्रोफाइल जस्ता आइकनहरू देख्न सक्नुहुन्छ। त्यसपछि हामी ब्याङ्क एकाउन्टमा क्लिक गर्यौँ भने ब्याङ्क एकाउन्टभित्र link account, set as primary, account info र म्यानेज एकाउन्ट जस्ता आइकनहरू देख्न सक्छौँ। त्यसपछि हामी म्यानेज एकाउन्टमा क्लिक गरौँ। यदि यहाँहरू कनेक्ट आइपिएसमा आबद्ध भइसक्नु भएको छ भने तपाईहरुको कुन कुन ब्याङ्क चाहिँ कनेक्ट आइपिएसमा लिङ्क भएको छ भनेर ब्याङ्कको नाम, खाता नम्बर र ब्याङ्क सम्बन्धित सम्पूर्ण डिटेल्सहरू यहाँ देख्न सक्नुहुन्छ भने यदि तपाईँ कनेक्ट आइपिएसको नयाँ युजर्स हुनुहुन्छ भने एड ब्याङ्कमा क्लिक गर्नुहोस् र एड एकाउन्टमा क्लिक गरिसकेपछि account nickname, account number, bank name, account name र ब्रान्च नेम जस्ता आइकनहरू तपाईले देख्न सक्नुहुन्छ। जस्तै एकाउन्ट निकनेममा तपाईको ब्याङ्कमा खाता खोल्दा जुन नाम राख्नुभएको छ त्यो नामभन्दा डिफ्रेन्ट खालको नाम एकाउन्ट निकनेममा राख्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो ब्याङ्कको एकाउन्ट नम्बर टाइप गर्नुहोस्, ब्याङ्क सिलेक्ट गर्नुहोस्, एकाउन्ट नेम टाइप गर्नुहोस् र ब्रान्च नेम, ब्याङ्कको ब्रान्च नेम टाइप गरेर सेन्ड फर एप्रुभल बटनमा क्लिक गर्नुहोस्। सेन्ड फर एप्रुभलमा क्लिक गरिसकेपछि तपाईले यहाँ अकाउन्टको लिस्ट देख्न सक्नुहुन्छ र त्यो लिस्टमा तपाईले देखाइएको ब्याङ्कको विवरणमा क्लिक गर्नुहोस् र त्यो विवरणमा क्लिक गरिसकेपछि यहाँहरूको सम्पूर्ण डिटेल्स यहाँ देख्न सकिन्छ र त्यो डिटेल्स गल्ती छ भने तपाईले एडिट डिटेल्समा क्लिक गरेर सच्याउन सक्नुहुन्छ र तपाईले भरेको सम्पूर्ण विवरण अथवा डिटेल्स ठिक छ भने डाउनलोड फर्ममा क्लिक गर्नुहोस्। डाउनलोड फर्ममा क्लिक गरिसकेपछि यहाँहरूको सम्पूर्ण इन्फर्मेसन सहित 4 पेज भएको विवरण डाउनलोड हुन्छ। खोलौँ। हामीले उपयुक्त भरेको विवरणमा क्लिक गरेर डाउनलोड गरिसकेपछि तपाईको सम्पूर्ण डिटेल्स सहितको 4 पेजको विवरण डाउनलोड हुन्छ यस्तो खालको। त्यसपछि हामीले विवरण डाउनलोड गरिसकेपछि दायाँ र बायाँ प्रत्येक पेजको दायाँ र बायाँ आफ्नो सिग्नेचर गरेर सम्बन्धित ब्याङ्कमा प्रिन्ट गरेर दिइसकेपछि तपाईहरुको अकाउन्टलाई ब्याङ्कले एक दिन अथवा दुई दिनमा एप्रुभ गर्छ। ब्याङ्कले तपाईको अकाउन्टलाई एप्रुभ गरिसकेपछि तपाई कनेक्ट आइपिएस मार्फत कारोबार गर्नको लागि योग्य हुनुहुन्छ। तपाई एकभन्दा बढी ब्याङ्कबाट कनेक्ट आइपिएस मार्फत कारोबार गर्न चाहनुहुन्छ भने अघि देखाइए जस्तै ब्याङ्क एकाउन्टभित्रको म्यानेज एकाउन्टलाई क्लिक गरी एकाउन्ट एड गर्न सक्नुहुनेछ र तपाई एकभन्दा बढी ब्याङ्कबाट कनेक्ट आइपिएस मार्फत कारोबार गर्न सक्नुहुनेछ। ट्रान्सफर टु तपाई कनेक्ट आइपिएसमा आबद्ध भइसकेपछि आफ्नो एउटा ब्याङ्क एकाउन्टबाट अर्को ब्याङ्क एकाउन्टमा ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ। यसैगरी कनेक्ट आइपिएस युजर्सको एकाउन्टमा ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ। तपाईले आफ्नो एकाउन्टबाट आफ्नो साथीभाइको ब्याङ्क एकाउन्टमा ब्यालेन्स ट्रान्सफर गर्न सकिनेछ। क्रेडिटर्सभित्र credit card payment, wallet top up, stock broker payment जस्ता आइकनहरू देख्न सक्नुहुन्छ। तपाई कनेक्ट आइपिएसमा आबद्ध भइसकेपछि कनेक्ट आइपिएस मार्फत क्रेडिट कार्ड पेमेन्ट गर्न सक्नुहुनेछ। मोबाइल तथा डिसोमा टपअप गर्न सक्नुहुनेछ। यसैगरी तपाईले आफूले किन्नुभएको सेयरको पेमेन्ट कनेक्ट आइपिएस मार्फत पेमेन्ट गर्न सक्नुहुनेछ। यसैगरी तपाईले कनेक्ट आइपिएस मार्फत गभर्नमेन्ट पेमेन्ट गर्न सक्नुहुनेछ। कनेक्ट आइपिएस मार्फत तपाईले गर्नुभएका ट्रान्जेक्सनको लिस्ट हेर्नको लागि तपाईले लिस्ट ट्रान्जेक्सन आइकनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। यसैगरी अर्को आइकन एडिट प्रोफाइलभित्र क्लिक गरेर तपाईले आफ्नो मोबाइल नम्बर र इमेल आइडी चेन्ज गर्न सक्नुहुनेछ। कनेक्ट आइपिएसका अलावा यहाँहरूले नेपालमा रहेका इसेवा, प्रभु पे, आइएमई पेहरूबाट पनि कारोबार गर्न सक्नुहुनेछ। तर कनेक्ट आइपिएसलाई सरकारले नै प्राथमिकता दिएको हुनाले भविष्यमा यसको प्रयोग अझ बढ्न सक्छ। यसका साथै कनेक्ट आइपिएस अरूको तुलनामा सस्तो पनि छ। हेरौँ। कनेक्ट आइपिएस मार्फत कारोबार गर्दा तिर्नुपर्ने चार्जको बारेमा कनेक्ट आइपिएसको होम पेजको अन्तिममा रहेको फी एन्ड चार्ज आइकनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। जस्तै 9 कार्तिक 2075बाट लागू भएको चार्ज अनुसार fund transfer, government payment, wallet top up, credit card payment, stock broker payment जस्ता पेमेन्ट गर्यो भने 500 सम्मको 2 रुपियाँ, 500देखि 5000 सम्मको 5 रुपियाँ, 5000देखि 50,000 सम्मको 10 रुपियाँ र 50,000 माथिको 15 रुपियाँ तिर्नुपर्ने हुन्छ। यसैगरी डिसोम र mytrip2nepal.com को पेमेन्ट गर्यो भने त्यसमा चार्ज लाग्ने छैन। यतिन्जेल हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद। आगामी दिनमा पनि यस्तै जानकारीमूलक सामग्री लिएर आउनेछौँ। हाम्रो उद्देश्य नयाँ लगानीकर्ताहरूलाई पुँजी बजारको बारेमा जानकारी दिने रहेकोले जानकार लगानीकर्ताहरूले अन्यथा लिइदिनु हुने छैन भन्ने आशा गर्छौँ। यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो युट्युब च्यानल डिजिटल एन्टरटेनमेन्ट हबलाई सब्सक्राइब गरौँ।